क्लिनर, होटेल अनि अब यस्तैमा आएको भेटिएको छ। अब प्रायः नेपालीहरू आएर पनि यहाँ बस्नुहुन्न, एउटा सबैभन्दा ठुलो समस्या। अनि यहाँ नबसेर हामी सबै भागेर ग्रिस जाने, पोल्यान्ड, ग्रिस तपाईँको भयो, इटली भयो, स्पेन भयो, सबै भागेर जानुहुन्छ। अब पहिलो कुरो नभाग्नु होला आएपछि। त्यही हो, सेलरी भनेको न्यूनतम त्यति हुन्छ। अब तपाईँको हामी नेपालीहरूलाई चाहिँ भनेको 450 युरोदेखि 700 युरो, 750 युरो, 800 युरोसम्म। अब ओभर टाइमहरू गर्दाखेरि तपाईँको 1000-1200सम्म पाउनेहरूको ओभर टाइम पाएकाहरूले 1000-1200सम्म चाहिँ कमाएको थाहा पाइयो र देखियो भनौँ न। मेसिडोनियामा एकदम राम्रो छ होइन। तपाईँको नर्थ मेसिडोनियामा विशेष गरी तिन खाले मान्छे भेटियो होइन। हो कुरो नर्थ मेसिडोनिया आउन चाहनुहुनेहरूलाई सबैभन्दा पनि हामी नेपालीलाई लागत चाहिँ अलिकति बढी नै हो। अब तपाईँहरूको नलिकन हामीलाई पठाउँदै पठाउँदैन होइन, हामीलाई नली पठाउँदैन। त्यो नली नपठाएपछि हामीले लास्टमा तिरेरै आइन्छ। अब तिरेरै आउनुहुन्छ भने त्यति नराम्रो भन्दिनँ म समग्रमा नर्थ मेसिडोनिया होइन, एकदम फ्रिडम तरिकाले लाइफमा बस्न पाइन्छ।
मेसिडोनिया भन्ने कन्ट्रीको चाहिँ तपाईँ अब वर्क भिजामा जान चाहनुहुन्छ भने तपाईँले कुन मेन पावरबाट जान सक्नुहुन्छ, त्यसदेखि पछाडि भनेको त्यहाँको एप्लिकेसन प्रोसेसहरू के कस्तो रहेको छ र तपाईँलाई जानको लागि कति लागत लाग्छ, कति समयमा चाहिँ त्यहाँको भिजा आउँछ भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ। र साथै यदि तपाईँ चाहिँ मेन पावरहरू कसरी खोज्न सक्नुहुन्छ अथवा तपाईँको चाहिँ सेल्फ एप्लाई अथवा अनलाइन एप्लाई गरेर पनि कतिपय साथीहरू चाहिँ गइरहेको हुन्छन्। तपाईँले आफ्नो अनलाइन एप्लाई चाहिँ कसरी गर्न सक्नुहुन्छ, कुन साइटबाट एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरेर सबै कुराहरू बुझेर चाहिँ आफ्नो एप्लाई गर्नुहोला। र तपाईँले अब मेन पावरहरू खोज्न चाहनुहुन्छ भने पनि तपाईँले कुन तरिका अपनाउन सक्नुहुन्छ त्यो पनि म तपाईँलाई बताइदिनेछु। र अब यो कन्ट्रीको बारेमा तपाईँ बुझ्न चाहनुहुन्छ भने चाहिँ यहाँ तपाईँ आफैले पनि रिड गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको एउटा युरोपकै कन्ट्री रहेको छ, तर तपाईँको सेन्जन कन्ट्री चाहिँ होइन भन्ने कुराहरू गरेको छ। त्यसदेखि पछाडि यहाँ चाहिँ अब तपाईँको प्रायःजसो जबहरू उपलब्ध हुने भनेको factory worker, construction helper, cleaner, warehouse job, त्यसपछि तपाईँको होटलमा बढी जबहरू हुने गर्दछन् भन्ने कुराहरू गरेको छ। र अब यहाँ तपाईँले कति तलब पाउन सक्नुहुन्छ भन्दाखेरि 300 देखि 500 युरोसम्म चाहिँ तपाईँले महिनामा कमाउन सक्नुहुन्छ भनेको छ। त्यसपछि तपाईँले अब ओभर टाइम गर्नुभयो अथवा तपाईँको कम्पनीमा चाहिँ ओभर टाइम चल्यो भने त्यस्तो अवस्थामा तपाईँले अब अलिकति बढी पनि कमाउन सक्नुहुन्छ। त्यसदेखि पछाडि अब यो खाना बस्नको सेवा सुविधा त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि कतिपय कम्पनीहरूले चाहिँ खाना बस्नको सेवा सुविधाहरू त्यहाँ दिने गर्दछन्, कतिपय कम्पनीहरूले चाहिँ दिँदैनन्, त्यसमा अब आफैले गर्नुपर्ने हुन्छ। र अब यसमा तपाईँको प्रोसेसिङ टाइम कति लाग्छ भन्दाखेरि तपाईँको 2 देखि 3 महिना लाग्छ यदि तपाईँलाई कुनै कम्पनीबाट स्पोन्सर मिलेको छ भने भनेको छ। त्यसदेखि पछाडि तपाईँले चाहिँ यसको लागि अब एप्लिकेसन प्रोसेस गर्नको लागि के कति लाग्छ भन्ने कुराहरू गरेको छ। अब यसमा तपाईँको बढीमा लाग्ने भनेको 1 लाखदेखि 3 लाखसम्म लाग्ने हो, तर अब मेन पावरहरूले यति पैसामा पठाउँदैनन्, तपाईँको अलिकति बढी नै लिने गर्दछन्। अब यसमा तपाईँको के के डकुमेन्टहरू चाहिन्छ भनेको छ, तपाईँको passport, police report, medical report, CV र तपाईँको अब एक्सपिरियन्स लेटरहरू छ भने त्यस्तो अवस्थामा तपाईँले ती डकुमेन्टहरू चाहिँ चाहिन्छ भन्ने कुराहरू गरेको छ। त्यसदेखि पछाडि अब तपाईँले चाहिँ यो एजेन्सीहरू कसरी खोज्ने भन्ने कुराहरू बुझ्नको लागि चाहिँ तपाईँले यो वैदेशिक रोजगारी विभागको साइटमा गएर चेक गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ अब कुनै मेन पावरहरूमा डिमान्ड आएको छ भने त्यस्तो अवस्थामा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। र यो वैदेशिक रोजगारी विभागको साइट भनेको चाहिँ यो नेपाल सरकारको गभर्मेन्टको साइट रहेको छ। त्यहाँ चाहिँ अब तपाईँको जति पनि डिमान्डहरू रहेका छन् ती सबै डिमान्डहरूको लट नम्बरहरू चेक गरेर यो डिमान्ड चाहिँ तपाईँको ओरिजिनल हो कि फेक हो भन्ने कुराहरू बुझेर त्यहाँ राखेको हुन्छ। त्यो भएको कारणले तपाईँले चाहिँ यो वैदेशिक रोजगारी विभागको साइटमा गएर चेक गर्नुहोला, अथवा तपाईँको अब साथीभाइ मात्र कोही अलरेडी त्यहाँ हुनुहुन्छ भने तपाईँले उहाँहरूसँग पनि कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब यो कन्ट्रीमा तपाईँ गइसकेपछि त्यहाँबाट अरू कन्ट्री जान मिल्छ कि मिल्दैन भन्ने कुराहरू पनि धेरैजना साथीहरूले चाहिँ सोधिरहेको हुन्छन्। अब यसमा तपाईँको लिगली रूपमा चाहिँ तपाईँले अब यो कन्ट्रीबाट अरू कन्ट्री जान मिल्दैन, किनभने तपाईँ चाहिँ त्यही कन्ट्रीको लागि वर्क पर्मिट लिएर जानुभएको हुन्छ। र साथै अब तपाईँको चाहिँ इलिगल तरिकाबाट कतिपय साथीहरू चाहिँ गइरहेको हुन्छन्। अब इलिगलबाट तपाईँ जानुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको रिस्क हुन्छ। त्यो भएको कारणले अब तपाईँले त्यहाँ काम गर्न गइसकेपछि सुरुमा चाहिँ 2 वर्षसम्म काम गर्नुपऱ्यो। त्यसदेखि पछाडि अब अलिक पछाडि चाहिँ तपाईँले यो कन्ट्रीबाट अब जस्तै जर्मन, फ्रान्स, स्पेन जस्ता देशहरूमा चाहिँ तपाईँ त्यहाँबाट जान सक्नुहुन्छ भन्ने कुराहरू यहाँ तपाईँले गरेको छ। त्यसदेखि पछाडि अब यो कन्ट्रीमा तपाईँले अनलाइन जबहरू कसरी खोज्न सक्नुहुन्छ, यदि तपाईँ अब सेल्फ एप्लाई गर्न चाहनुहुन्छ, तपाईँसँग चाहिँ राम्रो स्किल छ, नलेज छ र तपाईँ अब आफैले चाहिँ जबहरू खोज्न चाहनुहुन्छ भने त्यसको लागि यहाँ विभिन्न साइटहरू देखाएको छ। तपाईँले यी साइटहरू गुगलमा सर्च गर्न सक्नुहुन्छ अथवा तपाईँलाई म मुनि लिङ्क पनि राखिदिनेछु। यी साइटहरूबाट तपाईँले आफ्नो रजिस्टर गरेर सिभी चाहिँ तपाईँले अपलोड गर्न सक्नुहुन्छ। सिभी कभर लेटर र ती कम्पनीहरूले चाहिँ तपाईँलाई सिलेक्ट गर्यो, तपाईँको डकुमेन्टहरू हेरेर तपाईँले छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ जान सक्नुहुन्छ। र सेल्फ एप्लाई गर्दाखेरि अब यदि तपाईँको फिक्स भिजा आउँछ भन्ने कुराहरू हुँदैन, तर तपाईँको अब नाम निक्ल्यो सिलेक्ट भयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई जानको लागि एकदमै कम खर्च चाहिँ लाग्छ। तपाईँले कुनै पनि एजेन्ट मेन पावरहरूलाई पैसा दिनु पर्दैन। त्यो भएको कारणले सकेसम्म तपाईँसँग अब अलिकति एक्सपिरियन्स छ भने सुरुमा चाहिँ अनलाइन एप्लाई गर्न सक्नुहुन्छ, 2-4 महिना तपाईँले ट्राई गर्न सक्नुहुन्छ। त्यस्तोको पछाडि भएन भने मात्रै तपाईँले चाहिँ यो अब जुन लाइसेन्स प्राप्त मेन पावरहरू छन् र साथै योभन्दा अगाडि काम गरिरहेका छन्, मान्छेहरू पठाइरहेका छन्, त्यस्ता खालका मेन पावरहरू हेरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि अब अनलाइन जबहरू एप्लाई गर्ने साइटहरू यिनै रहेका छन्। यिनै साइटहरूमा तपाईँले क्लिक गरेर आफ्नो सिभीहरू पठाउन सक्नुहुन्छ, अनलाइन फर्म फिलअप गर्न सक्नुहुन्छ। र साथै अब यदि तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ, तपाईँलाई आएन भने त्यसको लागि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भने आजको भिडियो यति नै। हस्त नमस्ते।